आज म कार्यक्रम चिचिला सन्देश निर्माणको क्रममा चिचिला गाउँपालिकाको वडा नम्बर 1 मा आइपुगेको छु। खासमा पहिलो चौमासिक भनेको यो आर्थिक वर्षको पहिलो चौमासिक लगभग सकियो। प्रत्येक चौमासिकमा चाहिँ के कति काम भए भनेर चासो राखिन्छ हैन। प्रत्येक चौमासिकमा गरिएका कामहरूले नै यो आर्थिक वर्षको कार्य सम्पन्नता देखाउँछ, कति समयमा सकिने हो या होइन लगायतका कुराहरू हुन्छन्। त्यही भएर पनि आज चिचिला गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालयमा वडा अध्यक्षज्यूलाई भेट्न आएको छु। उहाँसँग म कुरा गर्नेछु यो आर्थिक वर्षमा अहिलेको यो पहिलो चौमासिकमा के के काम भए, के कार्यक्रमहरू भए, के कस्ता हुँदैछन् भनेर कुराकानी गर्नको लागि, बुझ्नको लागि। र कुराकानीको क्रममा गत वर्ष पनि थोरथोरै थोरथोरै समीक्षा गर्नेछौँ गत वर्षको पनि। आउनुहोस्, चिचिला गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष पूर्णकुमार राईलाई स्वागत गरौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
चौमासिक सकियो है?
चौमासिक सकियो अब।
दौडधुप त जारी छ होइन?
दौडधुप जारी नै छ।
अब मैले चाहिँ तपाईँका आम शुभचिन्तकहरू जो चासो राख्नुहुन्छ नि, उहाँहरूलाई थाहा होस् भनेर तपाईँको वडामा यो वर्ष के कस्ता कार्यक्रमहरू छन्, के के हुँदैछ भन्ने बारेमा जानकारी दिनको लागि खास हजुरलाई भेट्न हो।
हजुर, हजुर।
कुराकानी कहाँबाट सुरु गरौँ भने यो वर्ष चाहिँ कति सङ्ख्यामा कति बजेटको के के कार्यक्रम थिए, पहिला त्यो विषयमा कुरा गरौँ, त्यस पछाडि अरू थप कुरा गरौँला। अहिले चाहिँ यो साल कतिवटा कार्यक्रमहरू छन्, कति बजेटको?
यो साल तपाईँको वडाको मात्रै चाहिँ अब 25 लाख हो। यसमा 16वटा योजनाहरूलाई समावेश गरिएको छ। अब यसलाई चाहिँ सम्पन्न गर्न चाहिँ अब अहिले सम्झौताको क्रममा चाहिँ छ। एक दुईवटा चाहिँ लगभग अब सम्पन्न भयो, दुईटा जति चाहिँ।
ए ठिक छ। यो के के भयो भन्ने विषयमा चाहिँ अहिले कुरा गरौँला। 16वटा भन्नुभयो होइन? यो 16वटामा गत वर्ष चाहिँ खानेपानीलाई प्राथमिकता दिनुभएको थियो। मेरो त यसपालि त खानेपानी वर्ष भन्नुभएको थियो कुरा कार्यक्रम। यो वर्ष चाहिँ के कस्ता योजनाहरू छन्?
यो वर्ष तपाईँको केही बाँकी रहेकै खानेपानी एक दुईवटा छ।
ए
अन्य भनेको वन भवनहरू मर्मत छ, सामुदायिक भवनहरू मर्मत, त्यस्तै अब सडकहरू अनि बाटो, गोरेटो बाटोहरू त्यस्तै छ।
ए ए ए सबैभन्दा सानो बजेट कति रकमको छ योजना, ठुलो चाहिँ?
सबैभन्दा सानो त अब त्यही हो वडा स्तरमा। अब हामीले चाहेको चाहिँ अब गुणस्तर होस् अलिकति, अब एक दुईवटा योजना छनौट गरौँ तर गुणस्तर अलिकति बृहत रूपमा चाहिँ गरौँ, राम्रो गरौँ भन्ने चाहिँ हो। तर अब जनताको अति आवश्यक आधारभूत आवश्यकताहरूलाई पुरा गर्नलाई सानो सानो टुकडीमा पनि विनियोजन गरिएको छ। त्यस कारणले सानोमा त्यही 70-75 हजारसम्मको चाहिँ छ यो अलिकति अब आवश्यक आधारभूत आवश्यकतालाई हेरेर।
होइन, वडाबाट सम्बोधन गरिने बजेटमा चाहिँ यो वडा चाहिँ सबैभन्दा तल्लो तह, सबैभन्दा नजिकको सरकार भएकोले सानो सानो मागहरू पनि पुरा गर्नुपर्छ भन्ने कुराले यो अन्यथा चाहिँ होइन रहेछ। जस्तो 50,000 वरिपरिको बजेट छुटाउनु पनि ठिकै रहेछ भन्दा रहेछन् के भन्न चाहिँ।
हजुर।
किनभने सबैभन्दा नजिकको अझ टोलसँग जोडिएको, व्यक्तिसँग जोडिएको चाहिँ वडा हुँदो रहेछ होइन? जस्तो 70,000 वरिपरिको बजेटको योजनाको सङ्ख्या लगभग कति छ?
छन् तपाईँको दुईटा चाहिँ 70-75 को छ।
ए
अन्य त अरू त 1 लाख 1.5 लाख जस्तो।
ए भनेपछि अलिकति ठुला योजना चाहिँ कुन हो?
वडाकै बजेटबाट ठुलो योजना त छैन तपाईँको, त्यही 1.5 लाख भनेको छ। त्यो पनि भवन मर्मत, चौतारा फलाइचा मर्मतहरू त्यस्तै छ।
ए ए ए पालिका स्तरीय योजना भनेर पनि छुट्याइँदो रहेछ।
हजुर, पालिका स्तरको छन्, दुईवटा छन्। त्यो अब एउटा सामुदायिक भवन, दुईटै सामुदायिक भवन छन्, एउटा ट्रस्ट र एउटा भवन छ, तिनवटा रहेछ। एउटा चाहिँ बिर्सेँ मैले, त्यो हाम्रो रङ्गशाला पनि छन् त्यसमा।
3वटा पालिका योजना।
हजुर।
ए, अब अघि दुईवटा योजना चाहिँ सकिएको छ भनेर भन्नुभएको छ, कुन कुन योजना हो?
त्यो त तपाईँको खरिद प्रक्रियाबाट समितिबाट होइन, त्यो योजना राखेको थिएँ। एउटा चाहिँ यो पञ्चकन्या देवी पोखरी पानी हाल्ने क्रम त्यो सम्पन्न भएको छ। त्यसलाई अब फरक फरक पालिकाले खरिद प्रक्रियाबाट गरिएको छ। एउटा बढिजो भनेपछि त्यो एउटा पशु विभागको त्यो राखेको थिएँ मैले, वडामा राखेको थिएँ एउटा टोललाई चाहिँ बढिजो खरिद भनेर।
ए, पशु के खरिद भन्नुभयो?
बढिजो भनेको चाहिँ एउटा खसी पार्ने भनौँ।
बढिजो भने के रहेछ? ए, मेसिन भनौँ न, होइन?
हजुर, मेसिन हजुर हजुर
च्याप्ने भनौँ न। ए, त्यो खरिदको रहेछ। ए, दुईटा चाहिँ सकियो, एउटा
हजुर, त्यो
पोखरीमा पानी हाल्ने, पानीको स्रोत व्यवस्थापन गर्ने, अर्को चाहिँ उपकरण।
हजुर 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 बढिजो त्यही। हजुर
अब नि अध्यक्षज्यू, जस्तो यो भौतिक पूर्वाधार क्षेत्रको योजनाहरूको चाहिँ यो उपभोक्ता समिति गठनको काम कहाँ पुग्यो?
हजुर। उपभोक्ता समिति गठन सबै सकिएको र यो अब सम्झौता गर्ने क्रममा इस्टामेट निकाल्नलाई चाहिँ अब प्राविधिक खटिरहेको चरणहरू छन्।
ए, भनेपछि 16वटामा दुईवटा सक्यो, अब 14वटा चाहिँ त्यस्तो हुँदैछ।
हजुर।
कहिलेसम्ममा यो सम्झौता भइसक्ने अथवा गरिसक्ने तपाईँहरूको योजना हो?
सम्झौता धमाधम इस्टामेट गर्ने प्रक्रिया छ। सम्झौता पनि लगतै आज एक दुईवटा आउँछ होला। आजदेखि लगभग धमाधमै भनौँ न। मैले बोलाइरहेको छु वडाबाट। अब उहाँहरूले अलिकति मङ्सिरको चक्का भएकोले गर्दा चाहिँ अलिकति उहाँहरूको पनि अन्नबाली भित्राउने समय हो, त्यस कारणले अलिकति ढिलो। अब त फुर्सद भयो, किसानीहरू आउँछन्, धमाधमै आउँछ।
गत वर्षको तुलनामा चाहिँ अथवा गत वर्षलाई हेर्ने हो भने चाहिँ लगभग कुन समयभित्र तपाईँकोमा योजना सकिँदो रहेछ?
हजुर। गत वर्षको अनुपातमा हेर्दाखेरि लगभग अब गत वर्ष चाहिँ यो समयमा लगभग धेरैवटा योजनाहरू सञ्चालन भइसकेका थिए। तथापि सक्ने क्रम त उही पछाडि जेठतिरै पुग्छ भनौँ न, हुन्छ।
जेठ त छुन्छ है। तर
किन भन्दा अब आफ्नो अब समस्यालाई पनि घरायसी समस्यालाई नि हेर्नु पर्यो समितिले भन्ने। अब हामी त तत्कालै सकौँ भन्छौँ, तर उहाँहरूको नि घरायसी आधारभूत आवश्यकताहरूलाई मेन्टेन गर्दै अब अगाडि बढ्छ, त्यस कारण ढिलो हुन्छ।
ए, जस गत वर्ष पनि जेठ चाहिँ छोकै थियो है।
छोको थियो, तर पुरै हाम्रो चाहिँ कुनै फ्रिज पनि भएन, पुरै गर्न सक्यो भनौँ न।
अलिकति गत वर्ष बुझ्ने हो भने यो अलिकति ढिलो भएकोले गुणस्तर अलिक काम भएन कि भन्ने अथवा त्यसो लाग्ने कुनै योजना थिए?
हजुर। त्यो एकदम हामीले एकदम त्यो चाहिँ सङ्कोच छ, तर त्यसलाई हामीले अब स्थानीय सरकारबाट एकदम प्रयासरत उहाँहरूलाई चाहिँ आह्वान गर्दा पनि त्यो हुन जाँदो रहेछ तपाईँको। किन भन्दा अब हामीले त अब जबरजस्ती गर्न खोज्छौँ, उहाँहरूको नि त्यही अघि मैले भने जस्तो आवश्यकतालाई हेरेर उहाँहरूले चाहिँ आफ्नो पनि आवश्यकता हेर्नु पऱ्यो। त्यो अब योजनातिर नि अब उ गर्दाखेरि अलिकति ढिलो हुन जाँदो नै रहेछ एक दुईवटा
भनेपछि अलिकति ढिलो हुँदाखेरि क्वालिटी अलिक मेन्टेन गर्न चाहिँ अलिक समस्या पनि हुने रहेछ।
गाह्रै हुन्छ तपाईँको। त्यसमा चाहिँ हामीले अनुगमन गर्दा पनि क्वालिटी लो हुन्छ एक दुईवटा योजनाहरूमा, त्यस्तो देखियो भनौँ न। अब त्यसलाई अब क्वालिटी चाहिँ हुनुपर्छ, गुणस्तर हुनुपर्छ भन्ने त हाम्रो मान्यता त जहिल्यै हो, र पनि गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ त्यो हुन गएको छ। अब त्यसलाई अब हामीले समितिलाई अब एउटा प्रशिक्षण जस्तै दुईचोटि प्रशिक्षण दियौँ, त्यसमा नि उहाँहरूलाई जानकारी गराएकै छौँ। अब गत वर्ष त्यस्तो हुन जाँदाखेरि योजना गुणस्तर हुन नसकेको खण्डमा उहाँहरूलाई प्रशिक्षण दिएर यसपालि चाहिँ समयभित्रै सकौँ है भन्ने पनि छ। अब लगभग एक दुई महिनामा धेरैवटा योजना सकिन्छ।
ए, यो योजना सञ्चालनबारे तालिम पनि दिनुभयो यसपालि?
तालिम दुईचोटि पालिका स्तरकै टोल विकास र समितिहरूलाई दिइसकेको छ।
ए, भनेपछि गत वर्षको कमजोर पक्षलाई सुधार्ने गरी चाहिँ त्यो भएको छ।
हजुर, त्यसलाई सुधार्ने पक्षलाई हेरेर
ए ल, ठिक छ। अब गत वर्षको पनि के के त कुरा भइ नै हाल्यो, यो वर्ष पनि काम धमाधम भइरहेको रहेछ। यसपालि चाहिँ यो समयभित्र सक्ने भन्ने के यस्तो डेडलाइन छ हजुरको?
यो समयभित्र सक्ने भन्ने थियो। हाम्रो लगभग मङ्सिरभित्र चाहिँ समिति गठन गरेर सम्झौता गरेर पनि योजना सञ्चालन गरिसक्नुपर्छ भन्ने थियो नै। तर अब अघि मैले भने जस्तो उहाँहरूको आवश्यकता पनि समस्याहरूलाई हेरेर चाहिँ यो हुन जाँदो रहेछ।
धान उठाउने, दाइँ गर्नुपर्ने होइन?
हजुर, हो।
अब कहिलेसम्ममा यो समिति गठन गरिसक्ने भन्ने त्यस्तो केही छ अहिले? अब चाहिँ
अहिले त्यस्तो छ। अहिले तपाईँको पालिकाको समस्या के भने अधिकृत ज्यू अब सरुवा भएर जानुभयो र पुनः फेरि नयाँ हाम्रो कार्यकारी अधिकृत ज्यू आउने टाइमले गर्दा र लेखा पनि सरुवा भएर जानुभयो, उहाँ पनि आउने क्रमले गर्दा यो बिचको ग्यापले गर्दाखेरि चाहिँ त्यो छलफल अलिअलि भएको छैन। र पनि हामी वडा वडाबाट चाहिँ आफ्नो तयारी चाहिँ लगातार छौँ।
ए ठिक छ, हुन्छ अध्यक्ष। अब हजुरको यो अध्यक्षको पदभार ग्रहण गरेपछि त यो चौथो वर्ष होला होइन?
हजुर,
यो आर्थिक वर्ष चाहिँ चौथो वर्ष, महसुस कस्तो भइरहेछ हजुरलाई?
हजुर। महसुस एउटा जनताको सेवा गर्ने मौका पाउँदा रमाइलै हुन्छ, केही गाह्रो पनि हुन्छ, तर त्यो गाह्रोलाई जस रमाइलोमा परिणत गर्दै हिँडिराखिएको छ।
अहिले हजुरको चाहिँ काम कार्य सम्पादनको हिसाबले चाहिँ सन्तुष्टि चाहिँ कतिको हुनुहुन्छ?
हजुर हजुर। मलाई त सन्तुष्टि नै छ। केही समस्याहरू आउँछन्, ती समस्याहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्ने त हो।
नागरिकहरू पनि सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ?
मेरो अब सोचाइले सन्तुष्टि नै होला भन्ने लाग्छ। अब हर बखत त आफूले जनताको सेवा चाहिँ सानो आधारभूत कुराहरूदेखि नै आवश्यकताहरूलाई पुरा गरेर लैजाने, अब योजनाहरू विकास गर्ने एउटा मनोभावना नै मा नै दौडिरहेको छु। र पनि अब मेरो चाहिँ सोच ठिक ठिक होला भन्ने छ। अब जनताले के सोचेका छन्, उहाँहरूले अब ठिकै होला भन्ने लाग्छ भनौँ।
मूल्याङ्कन गर्नु होला होइन?
मैले चाहिँ अब जनताले मूल्याङ्कन गर्ने हो त्यो कुरा भने।
हस् अध्यक्ष, अन्तिममा के भन्नुहुन्छ हजुरले?
अब अन्तिममा अब यसरी हजुरलाई सर्वप्रथम त वडा नम्बर 1 मा चाहिँ स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा अब यसरी नै वडाका समस्याहरू भइगरेका कुराहरूलाई चाहिँ नागरिक समक्ष पुर्याउनु भएको छ। हजुरलाई सबैभन्दा मेरो नमन। र अरू कुरा भनेको अब यस्तै चलिरहेछन्। अब टोल विकास समितिहरूलाई चाहिँ यही मिडिया मार्फत म भन्न चाहन्छु, जति अब योजनाहरू छन्, गर्ने कामहरूलाई अलिकति त्यसलाई चाहिँ प्राथमिकता दिएर लगाव राख्नु होला, गुणस्तरमा ध्यान दिनु होला र बजेटबाट कुनै बजेटबाट चुहाट नहोस् नै भन्न चाहन्छु। यही मिडिया मार्फतबाट भन्दै म
हस् हस्, धन्यवाद अध्यक्ष।
छोडिदिन चाहन्छु। धन्यवाद।
तपाईँले उहाँसँगको कुराकानी सुनिसक्नु भएको छ। तपाईँलाई केही भन्न मन लागेको कुरा र वडालाई केही सुझाव पनि दिन चाहनुहुन्छ भने यही हेर्दै गर्नुभएको भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया सुझावहरू छोड्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।